हेलो गाइज, के छ खबर? कहाँ हुनुहुन्छ? जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र ऊर्जाशील बन्नको लागि प्रयत्न गरिरहनुहोस्। एक अशान्त व्यक्तिले अशान्ति कुरा नै गर्छ अथवा अशान्त व्यक्तिले पनि शान्ति नै को कुरा गर्छ। धार्मिक व्यक्तिले धर्मकै कुरा गर्छ, जो अरू नै कुरा गर्छ, जो शैक्षिक व्यक्ति छ ऊ शैक्षिक कुरा नै गर्छ। तर यहाँ चाहिँ त्यहाँभन्दा भिन्न छ। जो व्यवहारिक व्यक्ति छ, व्यवहार जे छ जस्तो छ त्यस्तै कुरालाई उतार्न, अनुभव साट्नको लागि म यहाँ आइसकेको छु। अनुभव सबैको छ, यो कुरा सबैलाई थाहा छ। तर जो हेर्नुहुन्छ, जो देख्नुहुन्छ, हजुर हुनुहुन्छ, जीवन हामी बाँचिरहेका छौँ, कुन खण्डबाट बाँचिरहेका छौँ, कुन परीक्षाहरू हाम्रो समयले लिइरहेको छ त, ती परीक्षाहरूमा हजुरले सामना गर्नुहोस्। सामना गर्दै ती परीक्षाहरूको प्रतिफलको आश नगरिकन हजुरले सिक्नुहोस् र बुझ्नुहोस्। जति छिटो हामीले परीक्षाहरूको सामना गर्छौँ त्यति छिटो हामी सफलताको शिखर चढ्छौँ। एकैपटक आउँछन् ती समस्या र समाधान। जहाँ समस्या छ समाधान पक्कै पनि छ। हामी समस्यादेखि डराउने होइन, समस्या आउँदैमा भाग्ने होइन। वास्तवमा हामी समस्यादेखि नै भाग्थ्यौँ भने आजसम्म हामी यो ठाउँमा आउँथेन होला, जहाँ हामीले यो कुरा सुन्नैको लागि, यही कुरा बुझ्नैको लागि, यही कुरा अथवा प्रयोग गर्नको लागि, आफ्नो जीवनलाई उपयोगी बनाउनको लागि, केही कुरा जान्ने इच्छा राख्नको लागि पनि हामी सामर्थ्य हुन्थेन होला। तसर्थ हाम्रो जीवनलाई सरल बनाउन खोजिरहँदा धेरै कैयौँ परीक्षाहरू, कैयौँ ती बाधा अड्चनहरू, अरूको लालचनाहरू, अरूको गालीहरू सुन्नुपर्छ, इज्जत पनि गुमाउनुपर्छ पर्न सक्ला। तर आफ्नो सरलता, आफ्नो इमान्दारिता, आफ्नो प्रेम त्यो पस्किन नछोड्नु, त्यो घृणालाई नथप्नु, बस जीवनलाई सरल बनाउनु र अगाडि बढिरहनु। शुभकामना।